नमस्कार, म साग पकाउँछु ल, पालकको साग। यो के अरे, म चाहिँ मेथी र अलिकति कालो जिरा हाल्छु होइन। कालो जिरा र मेथी हालेँ कि, अनि सादा खान्छु नि त हामी हो। अनि एक दुईवटा प्याज चाहिँ हालेको जस्तो गऱ्यो होइन, अनि हालेको जस्तो गरेँ प्याज हो। अनि प्याज हालेको जस्तो गरेँ भने फेरि बेसार हाल्नु परेन सागमा हो। अनि तपाईँको बेसार हाल्नु परेन र यो पालकलाई चाहिँ ज्वाइँ पारेर चाहिँ यसरी चाहिँ पकाउने हो, पकाउने हो। अनि के अरे, मेथीले चाहिँ सेन्ट मिठो आउँछ नि हो, मेथीले एकदमै मिठो सेन्ट दिन्छ। आगो सानो भएछ, जोडले झ्वाइँ पनि गरेन हो, अलिक ठुलो पारेँ मैले। यस पालक चाहिँ एकदमै, पालक पनि होइन, यसलाई के भन्छ, यो गाउँको पालक क्या त। गाउँ बस्तीमा बस्दा चाहिँ यति चाहिँ खानु पाउँदो रहेछ। कोही बेला ताजा किनेर पनि खान्छु म चाहिँ, जसको बारीमा देखेँ उसकै बारीमा म उयो गरिहाल्छु। आफूले चाहिँ रोप्नु सकेको छुइनँ, फर्सी चाहिँ रोपेको छु, योपालि मुन्टा हुँदैछ हो। यसरी सादा पालकको सब्जी चाहिँ हामीले खानु सक्छौँ हो। पकाएको देखाएको तपाईँहरूलाई ल। फेरि गीत सुन्दै खाना बनाउने बानी छ हो। नारायण गोपाल साहबलाई सुन्दैछु। अँध्यारो औँसीको रातमा पनि बल्दछ दियो विश्वासको। मायालु बिनाको हुँदो हो कति उराठ लाग्दो जिन्दगी यो। Bye bye.